मार्केटमा धेरै खालका खोकीका झोलहरू चल्छ र खोकीको औषधि जुन छ, खोकीको औषधि खुवाउन खान अहिले विभिन्न खालका चाहिँ सञ्चार माध्यमहरूमा खोकीको झोलले बच्चाहरूलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर एकदमै धेरै चाहिँ भनौँ न यसमा डिबेटहरू चलिरहेको छ। अब हामीलाई मेडिकलहरूमा आएर पनि यो खोकीको झोल हजुरले दिनुभएको खोकीको झोल यो सेफ हो कि होइन, डाक्टरले लेखेको खोकीको झोल खानालाई यो सुरक्षित हो कि होइन, यसले कतै केही त हुन्न भनेर सोध्नेहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज मैले हाम्रो मार्केटमा एभाइलेबल अलिकति बढी सेफ बच्चाहरूको लागि पनि, वृद्धको लागि पनि, अरू विभिन्न किसिमका रोगी बिरामीहरूको लागि पनि, अब सुगर बिरामीहरूको लागि, प्रेसर बिरामीहरूको लागि पनि अलिकति सुरक्षित खालको एउटा खोकीको औषधिको विस्तृत रूपमा हजुरहरूसँग छलफल गर्छु। मि सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा कम्युनिटी फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु। ऱ्यापिटस सिरप इन्डियन एउटा म्याक्लोइड्स कम्पनीद्वारा निर्मित यो ऱ्यापिटस सिरप, यसका चाहिँ धेरै ब्रान्डहरू छन्, जस्तो नेपालमा पाइने भनेको लिभोटस सिरप, कप्सी डी सिरप लगायत अरू पनि धेरै खालका कफ सिरपहरू एभाइलेबल छन्, जसको भित्री नाम रहेको छ लिभोड्रोप्रोपाइजिन भन्ने, यो लामो नाम रहेको छ लिभोड्रोप्रोपाइजिन भन्ने छ। यो खोकीको औषधि जुन लिभोड्रोप्रोपाइजिन भन्ने छ, यो भित्रको औषधि त्यही हो र अब अरू कम्पनी अनुसारका यसका नामहरू फरक हुन सक्छन्, तर मार्केटमा एकदम धेरै चल्ने भनेको ऱ्यापिटस सिरप, ऱ्यापिटस सिरप भन्ने नामको औषधि अलि बढी चल्ने गर्छ। र अब यो कस्तो खोकीमा यसले काम गर्छ, विशेष गरेर यो सुक्खा खोकीमा। खोकी दुई किसिमको हुन्छ, एउटा हजुरहरूलाई कफ निस्किने, कफ निस्किनेमा अब स्याहाँ स्याहाँ गरेर निस्किन सक्छ, स्याहाँ स्याहाँ नगरिकन हजुरलाई दम नबढिकन घ्यार घ्यार नगरिकन पनि कफ फक्क फक्क कफ आउने हुनसक्छ भने अर्को घाँटीहरू चिलाएर एकदम फोक्सैबाट एकदम जोडले रातो पिरो हुने गरेर मान्छेले एकदम सुक्खा खोकी खोक्ने गर्छ, जो लामो समयदेखि लगाइरहेको हुन्छ। यस्तो सुक्खा खोकीमा यसले काम गर्छ। यसले कसरी काम गर्छ भन्दा यसले हाम्रो फोक्सोमा रहेको जुन पेरिफेरल रिसेप्टरहरू छ त्यहाँ गएर काम गर्ने गर्छ, जसले गर्दाखेरि खोकीलाई चाहिँ रोक्ने गर्छ। यसले ब्रेनमा डाइरेक्टली काम गर्दैन, अरू जस्तो कोडिनहरू होइन अरू औषधिहरूले डाइरेक्टै तपाईँको चाहिँ ब्रेनमा गएर काम गर्ने भएको कारणले ती धेरै लाग्ने, ती धेरै झुम्म पार्ने खालका हुन्छन् भने यो चाहिँ कम साइड इफेक्ट भएको हुन्छ। यसले झुम्म पनि कम पार्ने गर्छ र यसले डाइरेक्ट फोक्सोमा काम गर्ने गर्छ। थाहा पाइहाल्नुभयो, सुक्खा खोकी जो घाँटी खसखस गरेर आएको छ, कमन कोल्डहरू होइन, सिगानहरू बगेको छ होइन, एलर्जिक टाइपका खोकीहरूमा यो विशेषतः प्रयोग गरिन्छ। अब कहिलेकाहीँ चाहिँ टिबीका बिरामीहरूलाई पनि डक्टरहरूले यो लेखेको देख्न पाइन्छ। यो कहिलेकाहीँ अब क्यान्सर, फोक्सोका क्यान्सर भएका बिरामीहरूलाई जो कि अरू दबाईहरूभन्दा सेफ दबाई के चलाउनु त नि भन्दाखेरि यही औषधि। अब जस्तो यो सुगर फ्रीमा आउने गर्छ, प्रायः जसो यो सुगर फ्रीमा आउने भएको कारणले गर्दाखेरि डायबिटिज भएका बिरामीहरूलाई पनि चलाइन्छ र 2 वर्षदेखि माथिका जुन बच्चाहरू छन् तिनलाई पनि सेफ साइडल भएको कारणले 2 वर्षदेखि माथिका बच्चाहरूलाई पनि यो चलाइन्छ। मुटु रोगीहरूलाई पनि, लिभरका बिरामीहरू अनि त्यसपछि किडनीका बिरामीहरूलाई पनि डक्टरले अरूभन्दा यसलाई चाहिँ अलिक प्राथमिकतामा राखेर चलाएको हामी देख्न पाउँछौँ। अब यो कतिपटक खान सकिन्छ? अब यो बिरामीको वेट होइन त्यो अनुसार र खोकीको प्रकृति हेरेर 5 देखि 10 ml, बच्चाहरू हुनुहुन्छ भने 2.5 देखि 5 ml, ठुलो मान्छेलाई 5 देखि 10 ml दिनको 3 पटकसम्म खान सकिन्छ। दिनको रहेको छ 7 दिनसम्म हजुरहरूले खानुपर्छ। 7 दिनभन्दा बढी यदि यो औषधि खाँदा पनि हजुरहरूलाई ठिक भएन, हजुरहरूको खोकी कम भएन भने हजुरहरू हस्पिटलमा गएर आफ्नो डक्टरलाई भन्नुपर्ने हुन्छ। अब हरेक औषधिका साइड इफेक्ट हुन्छन्, मैले अघि भनिसकेँ। अब यो निन्द्रा कम लाग्छ यो औषधिले, त्यसो यो औषधि खाँदाखेरि अरू खोकीका झोलहरूले भन्दा यसले निन्द्रा कम लाग्छ। त्यसो हुँदाहुँदै पनि केही यसका पनि साइड इफेक्टहरू छन्, जस्तो कि अलिअलि हजुरहरूलाई चक्कर लाए जस्तो लाग्ने र अलिअलि झुम्म पारे जस्तो लाग्ने, पेट सम्बन्धीका समस्याहरू, ग्यास्ट्रिक हुने, पेट अप्ठ्यारो हुने, अब यो औषधिको चाहिँ एलर्जी छ भने ऱ्यासेसहरू आउने, यस्ता खालका समस्याहरू, अलिकति कन्फ्युजन हुने, यस्ता खालका समस्याहरू लामो समयसम्म दुईटाभन्दा धेरै सिरपहरू खानुभयो, लामो समयसम्म खानुभयो भने यसले पार्न सक्छ। तर यसले बानी लाग्दैन, यसले अरू खोकीका झोलहरूले आदत बनाउने खालको, निन्द्रा लाग्नको लागि आदत बनाउने खालको जुन समस्या छ यसले चाहिँ त्यो बनाउन सक्दैन। र यो अल्कोहलसँग यो सेवन नगर्नु होला। यो औषधि खाएर पनि अब लामो समयसम्म यात्रा गर्नु भएको छ भने यो औषधि खाएको 3-4 घन्टा पछि मात्रै ड्राइभ गर्नु होला, लगत्तै औषधि खाने बित्तिकै ड्राइभ नगर्नु होला। र यो औषधिसँग लिभोसेट्रिजिन भन्ने औषधि छ, यो र लिभोसेट्रिजिन औषधिसँगै नखानु होला। त्योभन्दा बरु अरू फेक्सोफेनाडिनहरूलाई हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। र हरेक औषधिको प्रयोग गर्दाखेरि एकचोटि आफ्नो डक्टरसँग, आफ्नो फिजिसियनसँग कन्सल्ट गरेर मात्रै औषधि खानुहोला। त्यो यो सानो भिडियो थियो लिभोड्रोप्रोपाइजिन भन्ने एउटा औषधि जो ऱ्यापिटस सिरप भनेर एकदमै इन्डिया नेपालमा पपुलर छ। त्यस्तै गरी कफ सिडी, त्यो लिभोटस नामले चाहिँ नेपाली मार्केटमा यो प्रचलित छ। यो भिडियो यो र यो बच्चाहरूको लागि पनि सेफ छ। फेरि पनि म अलिकति हजुरहरूलाई भन्न सकेँ, 2 वर्ष माथिको बच्चाहरूलाई पनि सेफ छ। यो भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दै आजलाई बिदा हुन्छु। अर्को भिडियो।